गंगा,
हजुर।
भित्र जल छ, लिएर आऊ त।
हस् ल्याएँ। ल्याइछु त। अनि तपाईँ पूजा सकाएर भित्र आउनुहोस् है, म चिया बनाउँदै गर्छु।
बुढा, ए बुढा, ए बुढा,
हजुर।
छिटो उठ न, घाम डाँडामाथि आइसक्यो। कति सुतेको भने उल्टो र बोल्टो परिरह्यो मान्छे।
ए ल ल, ए तैँले सुत्नु दिया भएको, अहिले म निन्द्रामै छु।
छिटो उठ छिटो। ल ल, धेरै नखरा नपार, उठ छिटो।
ल आएँ। ल के के बनाएको छ खाउँ त।
बिहान चाँडै उठ्ने, पूजापाठ गर्ने होइन, घाम डाँडामा आइसकेपछि उठ्नु छ, हाई हाई गर्दै मुढा तानेर बसेको छ। अनि चिया ल्याऊ भन्न लाज लाग्दैन?
अरे प्रभु, यसले चिया बनाउने बेलासम्म त म गौँडी लिएर आइसकेको हुन्छु। कम त फुर्तिलो छु त म।
अब तिम्रो फुर्तीले काम गर्ला जस्तो लागेन मलाई।
के भने होला यसले? मसँग नभए कोसँग हुन्छ त फुर्ती?
पार्यो सम्पत्ति हात। अब तिम्रो बुद्धिले काम गर्दैन, अब मेरै बुद्धिले काम गर्नुपर्छ। बुझ्यौ कि बुझेनौ?
बुझेँ बुझेँ, ल खुरुको चिया ल्याऊ खाउँ।
ल ल, ल्याइदिन्छु। मलाई त के गर्नु, अर्कैको मुख बोल्न मन थियो, अब तिम्रै मुख बोलेर चित्त बुझाउनु पर्ने भयो।
ए छिटो ल्याउन चिया।
ए कति कराएर भने ल,
कति रिसाउनु सकाइरह्यो, कहिलेसम्म रिसाउने हो यसरी?
जहिलेसम्म तिनीहरूका सम्पत्ति हाम्रो नाममा आउँदैन त्यहिलेसम्म।
ओहो दाइ नमस्कार, म हजुरलाई भेट्न आइरहेको छु।
ओ नमस्कार नमस्कार नमस्कार। किन हो, के काम थियो?
दाइ मलाई साह्रै अर्जेन्टली आज पऱ्यो, 2000 रुपियाँ हजुरसँग छ कि भनेर म हजुरलाई भेट्नलाई गएको दाइ।
पैसा कति रे?
हजुर 2000 दाइ, 2000 भयो मात्रै।
2000। 2000 त छ त 2000 छ। होइन, के काम पऱ्यो त्यस्तो?
दाइ मलाई आज 2000 रुपियाँ एकदम आवश्यक परेको थियो, दिनुहोस् न त्यति प्लिज।
दिन त हुन्थ्यो, फेरि त्यहाँ उधारो तिर्न भनेर लिएर हिँडेको पैसा हो।
उधारो भोलि दिउँला नि दाइ, भोलि बेलुकासम्म दिउँला। म ल्याएर फिर्ता गरेर चाहिँ मै दिए पनि दिउँला, हजुरले दिए पनि दिनु होला, म हजुरलाई बदली फरक पार्दिनँ, दिन्छु।
त्यो त हो, भोलि दिँदा नि हुन्छ हुन त। फेरि तिमीले जहिले ढाँट्छौ यार,
तिर्छु दाइ, पहिलाको छोड्नु, यसपालि दिन्छु कि दाइ, म दिन्छु दिन्छु।
साँच्चै हो?
अहिले झुटो बोले होइन दाइ,
ल कसम खाऊ,
कसम त खाने गरे होइन, अब के कसम खाने दाइ यो सानो कुराको लागि।
ल खाऊ नि त हो।
ल कसम दाइ, ल कसम, ल दिन्छु दिन्छु दिन्छु, साँच्चै दिन्छु दाइ, दिन्छु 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 दाइ।
दिन्छौ नि? साँच्चै दिन्छौ? दिन्छौ नि? दिन्छौ? दिन्छौ? तिनचोटि भयो होइन?
तिनचोटि भयो दाइ, हो साँच्चै होइन, दिन्छु दाइ दिन्छु, हो हो भनेको हो दाइ।
भोलि पक्का दिएनौ भने फेरि तिम्रो राम्रो हुँदैन नि। ल हराउनु नपार्ने फेरि, राम्रोसँग खोल्दै राखेर जाऊ, फेरि हराउला नि फेरि।
हुन्छ, हस् हस् दाइ, ठुलो गुण लाउनु होला।
भोलि फर्र नपार्ने फेरि।
हस् हस् दाइ, म भोलि लिएर आउँछु ल।
ल।
कति काम गरेर आउनुभएको भने भोक लागेन तपाईँले? आफ्नो ज्यानको पनि ख्याल गर्नु कि अलिकति। आउनुहोस्, तपाईँले भोक लागेन, खाजा खान आउनुहोस्।
ए ल ल म आएँ। के गर्ने, आफ्नो घरको गमला सरसफाइ गर्नु परिहाल्यो, कसले गरिदिन्छ र फेरि? काम नगरी खानु पाइँदैन, काम त गर्नु परिहाल्यो नि। भोक लागेको थियो, खाजा ल्याइदियो, खाम ल्याऊ।
ल ल्याउनुहोस् खाजा।
अरूका घरमा खाजा खाने बेला भइसक्यो, मेरो बुढा भने कहाँ हो कहाँ हो त पत्तै छैन। होइन, यो ढोका अगाडि ल्याएर ढुङ्गा सुङ्गा कसले फालेछ?
ओइ, अहिले गर्न खोजे के हाँ? मेरो बुढाले खाएको पनि देखिन नसक्ने भयो भने तँलाई?
तेरो बुढाले के खाए खाएनन् भनेर हेरिरहने फुर्सद छ र मेरो? के तेरो बुढाको नोकर हो र म?
तेरो बाउले दिएको चाहिँदैन हो र मेरो बुढो?
के रे के रे के रे के रे?
ए गङ्गा, किन झगडा गरेकी भने?
नोकरी चाहिँ छोड्दै छोड्दैन म।
ल त न्यु खोजेर मेरो घर घर आउने।
बुहारी भनौँ न त्यस्तै थिए, आफै गल्ती गर्छ, हेर्नु आफै टुक्का गर्छ।
नोकरी आज म नमारी छोड्दैन के?
ल मार, ल मार, ल मार, ल मार, ल मार,
के गर्ने होला, मेरो त छुट्याउनु पर्यो। गङ्गा, यो मूर्ख भयो भन्दा पनि तिमी किन मूर्ख भएको भने?
ल मार।
के बाबा,
बुढो तपाईँ चुप लाग्नुहोस् है, म एउटा मारी नै छोड्छु आज त।
ल ल ल छोड, हेर यो मूर्ख बुहारी पनि त्यस्तै, तिमी पनि छोड।
जहिले न्यु खोजेको थिएँ। ल
तपाईँ छोड्नुहोस् है।
ए बाबा, किन मूर्ख भएको? तिमी त मलाई नि मार्लान् भन्ने त झगडा नगर, कस्तो यस्तो मूर्ख छ झगडा गर्ने। जाऊ तिमी हिँड। मूर्ख
आफ्नो बुढी तल राख्न सक्नु छैन, अझ मूर्ख भनेर।
नजाउ न भने ढौली आउनु त।
ओहो सरोज भाइ, बिहान बिहान कता यत्तिकै हिँड्नुभयो कि केही कामले हिँड्नुभयो?
ए दाइ, काम त के हुन र, यसो गाउँडोले हिँडेको।
ए अँ, घुम्नुपर्छ।
त्यही त दाइ, यसो गाउँतिर पनि भेटघाट हुन्छ भनेर हो। ल दाइ, म हिँडेँ है।
ल ल ल भाइ, म पनि गएँ हो, घरतिर बास लिएर जानुपर्ने छ।
हे भगवान, यसको मैले के बिगारिदिएको छु र? जहाँ भेटे पनि हेप्छे, कहिले खाजा खाने बेला ढुङ्गाले हानिदिन्छ। अहिले मैले सबै यो हेपाइ भोग्नु परे। मेरो कुन जुनीको पाप रहेछ? भगवानले पनि मलाई कस्तो ठाउँमा पारिदिए। अब त म योसँग मिलेर बस्न सक्दिनँ। यो त अति भयो। अब त बुढालाई भनेर घर सर्नै पर्छ। आज त म भन्छु भन्छु, अनि त्यसपछि यसको मुख देख्नु पर्दैन, आनन्द हुन्छ।
रोकी के भयो?
के भयो भन्नु, हजुरलाई त थाहा छँदैछ नि। म पानी लिन गएको थिएँ, पल्लो घरको नकचरी बाटोमा भेटेर मलाई ठोकेर गए। त्यसले मलाई हेपे।
ए यस्तो जाबीले हेपी भन्दैमा यसरी रुँदै हिँड्न पर्छ? त्यसलाई तिमीले प्रतिकार गर्न सकेनौ, तिमी के कम छौ र त्योभन्दा?
प्रतिकार कति दिनसम्म प्रतिकार गर्ने? अब यसरी म बस्न सक्दिनँ बुढो।
गंगा, दाजुभाइको घर सँगै छ, आँगन एउटै छ, सधैँ झाइझगडा गरेर कहाँ हुन्छ? मिलेर बस्न सक्नु पर्यो नि त।
ए अझ मिलेर पो बस्ने? म यस्तासँग मिलेर बस्न सक्दिनँ। तपाईँ पनि उताकै मतियार हुनुभयो के हो?
ला के भन्छौ? म उनीहरूको मोतियार हुन्छु होला त तिमीलाई छोडेर?
म यो पल्लो घरको अगाडि बस्न सक्दिनँ।
मैले सबै कुरो बुझेको छु कि।
बुवा आमा नमस्ते।
नमस्ते नानीहरू।
नमस्ते। टाढै पुगेर आउनुभयो कि क्या हो?
होइन नानी, हामी त्यही माथि गाउँतिर गएर आएको।
के रहेछ त त्यो गाउँतिरको खबर?
के हुनु, उही त हो नि, त्यही दाजुभाइको झगडा।
एउटा रहेछ चोरफटा, दुनियाँ गाउँतिरको पैसा खाएर ठगेर हिँड्दो रहेछ, अनि गाउँमा झगडाको भाँड भैलो हुँदो रहेछ। त्यही हो, अरू के हुनु, त्यही बुझेर आयो।
जहिले पनि त्यस्तै त हो नि त्यो गाउँको।
हेर नानी हो, झगडा भनेको त पटक्कै गर्नुहुन्न।
हो बुवा, हो आमा।
हेर नानी हो, तिमीहरू पनि कहिल्यै झगडा नगर्नु ल, राम्ररी मिलेर बस्नु।
हाम्रोतिर त्यस्तो झगडा भनेको त सुन्न पनि पाउँदैन।
ल त बुवा आमा, हाम्रो पनि सानो काम छ माथि घरमा, हामी त्यता लाग्यौँ ल। हस् आमा।
हुन्छ त नानी, हाम्रो पनि घरमा धेरै काम छ, हामी पनि लाग्छौँ ल।
ए हस् आमा।
ल ल नानीहरू, हामी पनि लाग्छौँ ल।
ल हस्।
ल।
ओ भाइ, टाउको हल्लाउँदा कता हिँडे? तिमी त फटाएर छौ नि।
कसरी फटाएर के भएर?
अस्ति दिन्छु भनेर लिएर गएको पैसा किन ल्याउँदै नदिए मलाई?
ए त्यहाँ दिएको छैन नि त, म त्यही पैसा लिनु त हिँडेको त।
ल यहाँ बस, तिमीसँग कुरा छ। फटा। अनि यसरी टाउको ठाडो पारेर हिँड्ने हो त? टाउको त निहुराएर हिँड्नुपर्छ। के थाहा बाटामा पैसा भेटिनु पनि सक्छ।
तपाईँले भने ठिक हो दाइ, पैसा त बाटैमा भेटिदिन्छ निहुराएर हिँड्यो भने, तर पैसा दिएन त निहुरिनु परेन दाइ, ठाडो गरेर हिँड्दा नि हुन्छ। हुन्छ हो दाइ, तपाईँले भनेको त एकदम राम्रो हो, मलाई पनि यसो एक दुई दिन हेर्नु भए हुन्थ्यो।
अँ हेर्नु त हुन्थ्यो भाइ, तर मलाई तिम्रो कुरा अलि ठिक लागेन।
ठिक त यो गाउँमा मभन्दा ठिक कोही पनि छैनन्। यसपालि चुनावमा दाइलाई उठाउँ कि भनेर म यसो गाउँ चार्दै हिँडेको।
लु त्यसो भए तिमी मेरो लागि लड्ने।
तपाईँ जस्तो समाजसेवीको लागि यो गाउँमा को लड्दैन र? हामी लड्छौँ, हामी छौँ नि दाइ।
ल भाइ, जे गर राम्रो गर, तर अहिलेलाई चाहिँ म लागेँ।
हस् दाइ, म पनि लाग्छु दाइ।
अनि सुन्नु त, त्यो पैसाको कुरो नबिर्सनु फेरि।
ल दाइ ल, म लिएर आउँछु, छिटै दिन्छु।
यिनी त झोक्राएर पो बसेका त, यिनलाई के भएछ? आफू यहाँ आफ्नो समस्या लिएर आएको, यिनलाई यहाँ उनकै समस्या परेर चाहिँ के हो? बोलाउँ कि नबोलाउँ, कस्तो खालको समस्या हो, टोलाइराखेका छन्। आफू आफ्नो समस्या लिएर आएको, यिनलाई आफ्नै समस्या परेछ के हो? बोलाउँ भने यिनकै समस्या टार्नु पर्ने होला, नबोलाउँ क्यारे, आफैलाई घाटा। यिनलाई म आएको पत्तै छैन, जानु पर्यो। होइन, यिनकै घरमा आएको, एकचोटि नबोलाइ त के जानु? समस्या रहेछ भने पनि आफ्नै गाउँले हो नि, केही समस्या टारौँला नि त। होइन, एकचोटि बोलाएरै जानु पर्यो, मेरो काम बनिहाल्छ कि त। ए गणेश दाइ, के सोचेर बसे?
ए घनश्याम भाइ, केही पनि होइन। के गर्ने घनश्याम भाइ, मेरो बुढी र बुहारी झगडा गरे गरे के के कुरामा हो केही थाहा छैन। सधैँ दिनका दिन लुट्ठा चुरी झाइ झगडा, जहाँ भेटे ती बदनाम गरेर मलाई त दिक्क लागिसक्यो। अनि घनश्याम भाइ, के कति कामले आयो कुन्नी?
किन भन्नु नि दाइ, मलाई आज अलिकति पैसा खाँचो थियो, तपाईँसँग पैसा छ कि भनेर माग्न आएको।
ए भाइ, तिमी पैसा पो माग्न आएको? हेत्तेरिका, 5 मिनट अगाडि मात्र मैले त्यो माथिल्लो घरी काकालाई आपत पऱ्यो भनेर आफूसँग भएभरको सबै दिएर आएँ। कमसेकम यसरी माग्न आउँदा 5 मिनट अगाडि मात्र आयो भने तिमीले पाउँथ्यौ नि होइन?
भयो दिनु क्यारे।
आजलाई त्यस्तै पर्यो भाइ, अब फेरि फेरि पर्यो भने मलाई भन न, कि चिया खाएर जान्छौ? बस न।
होइन नि दाइ, नखाउँ अहिले, भर्खर मैले माथि दोकानमा चिया खाएर आएँ, मेरो काम चाहिँ बनेन, अहिले जान्छु दाइ।
के गर्छौ त घनश्याम भाइ? म चिया बनाउँछु बस खाएर भन्दा मानेनौ त, अब काम छ भन्छौ, जाऊ न त।
ल अहिले जान्छु।
ओहो गणेश भाइ,
ओहो बाबुराम दाई, के छ?
ठिक छ, कता गएर आए?
म त यसै घुम्थेँ, तनावै तनाव छ।
म तिम्रो घरतिर गएर आएको थिएँ, अनि बुहारी त रुँदै थिइन् त, के भयो?
के भएको भन्ने कसरी भन्ने, सानो घर जग्गा व्यवहार मिलेको थिएन, सधैँ ठ्यास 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 ठ्यास, कहिले के ल्याउने कहिले के ल्याउने, के हो के हो के भन्नु। भाइ नि मूर्ख छ, बुहारी झन् नबुझ्ने, गफ गर्न आऊ भन्दा नि आउँदैन, के हो के हो।
अब दाइ भएपछि भाइ बुहारीलाई सम्झाउनु पर्दैन त?
सम्झाएको मान्न नि पर्यो नि, भाइ कति मूर्ख छ, झन् बुहारी त अर्का छोरी,
होइन, त्यसो होइन, दाइ भएपछि सम्झाउनु पर्यो, बुझाउनु पर्यो, आफ्नो बुढीलाई पनि सम्झाउनु पर्यो।
सुन्दै सुन्दैन टेर्दै टेर्दैन। अब बुहारी झन् खाजा खान लागेको ढुङ्गा हानिदिन्छ, के सम्झाउनु।
ल होइन, कहिलेकाहीँ मिस्टेकले पनि हुनसक्छ। त्यस्ता कुराहरू त आफ्नो बुढीलाई पनि सम्झाउने, अब भाइ बुहारीलाई पनि फेरि झगडा नगर भन्ने। फेरि मैले कता कता गाउँमा सुनिरहेको छु कि तिमीहरूको घर जग्गाको केही मिलेको छैन हो।
खै सानो सानो बाँकी नै छ, मिलेकै छैन, त्यही भएर त क्याउ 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 भित्रभित्र के रिस हो, सल्लाह गर्न आउँदैन। अब आफूले पनि ए बसौँ न कुरा गरौँ न, किन गाउँले हँसाउने भने यस्तै छ।
हुँदै भएन भनेदेखि चाहिँ कि समाज राख्ने हो?
ठिकै छ, म एकचोटि सम्झाएर बुझाएर हेर्ने कोसिस गर्छु, हुँदै भएन भने त्योभन्दा अर्को विकल्प के छ र?
तिम्रो गाउँभरिमा सबैभन्दा राम्रो घर तिम्रै छ, एउटै आँगन भएको दुईजना दाजुभाइको घर, अझ त्यसमा मिलेर बस्यो भने सुनमा सुगन्ध हुन्छ भाइ। अब ल तिमीले भन्यो भने समाज राखिदिने भने म समाज राखिदिन्छु।
भने त हो नि, ठिकै छ, हेर्दै जाउँ, एकचोटि सम्झाइ बुझाइ गर्छु, अब हुँदै भएन भने त विकल्प भनेकै समाजै राख्नु त हो।
ल भाइ, अब मैले गर्नु सक्ने भनेको त्यति हो। यसो गाउँका ठुला बुढा राख्ने, सम्झाउने, अब मान्छे हो सम्झिहाल्छ, कहिलेकाहीँ गल्ती हुन्छ। अहिले चाहिँ हामी लागौँ है त।
हुन्छ हुन्छ, म केही पऱ्यो भने सम्झिउँला नि है।
हस्, ल ल ल।
के भनिस् रे? ल जा, तँ पहिला यो घर छोड्नु भनेर आएको होइन? अहिले भेट्ने रे तँलाई राम्रो झन् मैले त है जान्छु, जान्छु। अब भने मान्छे मान्ने नि, तैँले भने मान्न पर्ने मैले।